केटीहरू हेर्नु है गाइस, हाम्रो यो ठाउँमा यस्तो यस्तो राम्रो राम्रो केटीहरू पनि बस्छन्।
मैले यस्तो लेखेको छ।
सुनिरहेछ यसले। ल आज गाइस हेर्नु मेरो के हुन्छ हालत।
ए सबै मिक्स गरेर लानु पाउँछ है?
आउँछ तर सबैको सय सय रुपियाँ दिनुपर्छ छुट्टै। ल
सामान राख्नु पर्स पनि
फुल बिग्रिएला नि त्यसरी राखेर। यता अगाडि चाहिँ यहाँ फोटोको फ्रेमहरू हुन्छ है। बर्थडेतिर कतै के के परेको बेलामा आफूलाई सजाउनु, रुममा सजाउनु मन लाग्यो भने कम्पनीबाट फोटो निकाल्ने होइन, कम्पनीमा 7-Elevenबाट फोटो निकाल्न मिल्छ। यहाँ टक्क फोटो निकालेर यहाँ सजाउनु मिल्छ है।
हामी निकाल्नु न एउटा फोटो।
हाम्रो रुमहरूमा भएको नि यस्तैमा सजाएको फोटोहरू हो। अब नेपालबाट ल्याउने मान्छेहरूले त नेपालबाट ल्याए नि हुन्छ, तर यहाँ चाहिँ खै अब कहाँ फोटो स्टुडियोहरू पनि हुन्छ, तर त्यो महँगो लिन्छ होला त्यतातिर है।
हामी मिल्दैन।
यो त सस्तो, एकदम सस्तो हो। हामी अब यहाँ टेम्पोररी हो नि त, सधैँ पर्मानेन्ट भए पो राम्रो गराउने भन्ने। टेम्पोररीलाई टेम्पोररी नै राम्रो बनाउनु पर्छ कि।
पेन्सिलहरू
यता पेन्सिलहरू चाहिँ यतातिर हुन्छ है, यो नोटबुकतिर छ, यहाँ अगाडि पेन्सिलहरू छ होइन। ठ्याक्कै यहाँ पेन्सिलहरू तपाईँहरूले रोजी रोजी पाउनुहुन्छ, नेपालबाटै दर बोकेर आउनु पर्दैन होइन। पेन पेन्सिलहरू जति भने पनि पाइन्छ है। यो सबै ह्याकुएनको है। यहाँ एउटा यो जुन एउटा पिस छ नि, यो सबै यो ह्याकुएनको हो। अनि अरू अरू सबै ह्याकुएन हो। यहाँ पैसा लेखा हुन्छ कि यदि तपाईँलाई सय एनभन्दा अलिक बढी पऱ्यो भने यहाँ सबैमा पैसा लेखा हुन्छ। अहिले अरू अरू सामानहरू पायो भने तपाईँलाई देखाइदिन्छु। जस्तै यहाँ छ नि, यहाँ यस्तो लेखा हुन्छ कि 500 लेखा, 550 लेखा छ नि। यो चाहिँ 550, 100भन्दा धेरै पर्ने भएर लेखा हो। यसलाई यदि 100 रुपियाँ मात्रै पर्थ्यो भने यसमा केही लेखा हुँदैन कि दाइसोमा चाहिँ, ह्याकुएनमा चाहिँ त्यस्तो हुन्छ है। यस्तो पेन केसहरू चाहिँ यहाँ आएपछि गएकोमा लिनै पर्छ। यो पेन केसहरू लिएन भने सेन्सेहरूले गाली गर्छन् होइन। पेन केसहरूमा चाहिँ सबै कुराहरू हाल्न मिल्छ नि त, त्यही भएर सजिलो हुन्छ।
पेन्सिलै रहेछ।
यहाँ इरेजरहरू यताउता सबै कुराहरू पाइन्छ। यो चाहिँ अब ह्याकुएन कति पर्छ होइन, ह्याकुएनै होला, सय एनै हो। यो लिनुपर्छ जसरी पनि, नत्र अनि गएकोमा गाली गर्छन्।
ए पेन्सिल
यस्तो तिखार्ने पेन्सिल पनि पाइँदो रहेछ अरे।
लिएर जान्छु।
ल यहाँ अब यस्तो बुकहरू के के राख्ने अरे, यो आफ्नो इम्पोर्टेन्ट डकुमेन्टहरू राख्ने फाइलहरू हुन्छ,
सब फाइलहरू राख्न इम्पोर्टेन्ट गएकोमा दिएको
यसरी राख्न मिल्यो होइन। अनि तपाईँहरूको यता नोटबुक भयो है, यता ट्याक्क नोटबुकहरू हुन्छ। तपाईँहरूलाई नेपालबाटै ल्याउनु पर्दैन, तै पनि एउटा नोटबुक ट्याक्क ल्यायो भने राम्रोसँग चल्ने भयो।
दुइटा कस्तो नोटबुक खोजेको त पनि
ए मैले नोटबुक लैजानु छ यार, मेरो 10वटा बुक छ होइन, सबैको नोटबुक बनाउनु पर्छ भनेर भन्दैछ सेन्सेले। 3टा किनेर लगेको अस्ति माथिको उसबाट ह्याकुएनबाट हतार हतार आज 6-7वटा लैजानु पर्ने छ, अलिकति राम्रो राम्रो लैजानु पऱ्यो है। हो यो लैजानु पऱ्यो यार, अलिक मोटो भएको माथिबाट लगाएको त यो मसिनो हारी भएर यार, यस्तो मसिनो हारी भएर क्या लेख्नै गाह्रो हो। यो हारी मसिनो हो नि त, लेख्नै गाह्रो। हाम्रो चाहिँ अब खान्जी लेख्यो भने माथिबाट हिरागाना पनि लेख्नुपर्छ नि त, खान्जी मात्रै बुझिँदैन, त्यही भएर गाह्रो हुन्छ क्या, त्यही भएर राम्रो लेख्नुपर्छ।
यो त ग्राफ हो। त्यो त होइन।
अनि यो सामानहरू लगाएर तपाईँहरूलाई मन्दिरहरू बनाउनु पऱ्यो भने यो सामानहरू लगाएर बनाउनु सक्नुहुन्छ होइन। रुममा सानो सानो मन्दिर जस्तो यस्तो यस्तो आइटमहरू बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुन्छ, सक्ने भयो है। अरू अरू भाँडाकुँडाहरू यहाँ हुन्छ क्या, टिफिनहरू हुन्छ, अनि यस्तो यस्तो किचनको सामानहरू भयो होइन।
यहाँ छ, आउनु तल।
अनि तपाईँको हुन्छ नि नुन बेसारहरू के के हाल्छौँ नि हामीले, त्यो सबै कुराहरू यहाँ पाइन्छ ह्याकुएनमा होइन। यहाँबाट लैजाँदा सजिलो हुन्छ, पैसा पनि कम पर्छ। अनि एउटा उसमा जस्तै यो लगायो भने यहाँ यो 100 रुपियाँको दुईवटा हुन्छ कि यसभित्र, टिफिन पनि भयो है, सजिलो हुन्छ तपाईँहरूलाई। यहाँबाट लैजानु भयो भने बाहिर किन्यो भने अलिक महँगो पर्न सक्छ होला, मार्केटतिर किन्यो भने। यो ह्याकुएनमा चाहिँ जस्तै यो बट्टामा लिनुभयो भने यहाँ यो कतिवटा छ, दुईवटा छ कि दुईवटा छ के पिस होइन, दुईवटा पिस छ 100 रुपियाँको हो नि त। यसमा तिनवटा पिस छ के हो, तिनवटा छ कि दुईवटा छ, यस्तै हो। ऊ माथि तिनवटा पिस छ 100 रुपियाँको।
सजिलो हुन्छ। यसो यहाँ लग्यो भने अलिक पैसाको सेभिङ भयो। यहाँ त हाँसीहरू पनि छ होइन, यस्तो हाँसी। अरू अरू सामानहरू चाहिन्छ भने यता छ, पानी खाने भाँडाहरू होइन। ए हामीले पानी खाने जग लिएर जानु पऱ्यो यार एउटा, यस्तो जग। कान्छे पानी खाने जग लैजानु पऱ्यो एउटा, अस्ति लिएर गएको फुटिहाल्यो। पानी खाने जग लैजाऊँ न यो।
ठिकठाकै रहेछ।
अस्ति यस्तो लिएर गएको थिएँ फुटिहाल्यो कि, कहाँबाट झरेर कान्छे रिसाएर फुटाल्यो कि। यो धेरै रिसाउँछ घरिघरि।
Oh my God.
यहाँ यस्तो कलरहरू पनि रहेछ, ड्रइङ बनाउनु भयो त।
यही होला कि कलरी पेन।
भाँडाकुँडा यही हो गाइज होइन, देखिसक्नुभयो। अब अरू अरू है, अरू अरू पनि देखाउँछु ल। यता चमचहरू पाउँछ है, चमचहरू अनि अरू के के आइटमहरू तपाईँको यता छ नि, चमचहरू पाउँछ। यो एउटा चमचलाई 100 रुपियाँ हो, 100 येन हो। यताको तिनवटा चमचलाई पनि 100 येन हो कि। यहाँ नलेखेको चिजहरू सबै 100 येनको है गाइज, अघि नै भनिहालेँ होइन, फेरि पनि भनिदिन्छु। यहाँ आएर फेरि कन्फ्युज नहुनु होला, नसोध्नु होला फेरि कति पर्छ यसलाई भनेर होइन। यो सबै, यो त नलेखेको चाहिँ सबै 100 येन हो है। यहाँ सबै आइटमहरू पाइन्छ, माथि पनि लेखेको हुन्छ तपाईँहरूलाई के के चाहिन्छ होइन। अनि अब तपाईँहरूले यदि पार्टी गर्नुभयो घरतिर भने यस्तो यस्तो भाँडाहरू लगेर त्यस्तो हुन्छ नि, खाएर युज एन्ड थ्रो गर्न मिल्ने भाँडाहरू, प्लास्टिकहरू लिएर गएर खान सक्नुहुन्छ। यस्तो थालहरू के लगेर खान सक्नुहुन्छ। भाँडा माझिराख्नु झ्याउ लाउँछ नि त हामी केटाहरूलाई त, त्यही भएर केटीहरूलाई पनि झ्याउ लाग्छ लाग्न त, त्यस्तो लगेर खान सक्नुहुन्छ, सजिलो हुन्छ।
यो टिफिन हालिदिउँ, खाजा लानलाई ठिक्क हुन्छ।
अनि टिफिनहरू यसरी पाउनुहुन्छ। खै
दुईवटा खाएको र एउटा तरकारी नै हुन्छ।
कहाँ तरकारी यस्तो त्यस्तो ठुलो लैजाने त, अस्ति नगए जस्तो हेर्न। रुममा चाहिने भाँडाकुँडाहरू देखाइदिन्छु ल। यहाँ चाहिँ तपाईँहरूले यहाँ तलतिर चाहिँ उ पाउनुहुन्छ है, के अरे चपिङ बोर्ड, काट्ने कुराहरू पाउनुहुन्छ। यता चक्कुहरू पनि पाइन्छ।
ए यहाँ रहेछ नि।
यहाँ यता यता थालहरू हुन्छ है, ट्याक्क युज एन्ड थ्रो थालहरू, भाँडाकुँडाहरू युज एन्ड थ्रो होइन। यो हुन्छ नि ट्याक्क बाहिर यताउता लिएर हिँड्दा बाहिर पार्टी गर्न मन लाग्यो भने कतैतिर गएर डाँडातिर गएर यताउता त्यति बेला यस्तो लिएर जान सकिन्छ।
ए हालिदिनु त्यता।
टुथपिसहरू पनि हुन्छ, हाँसीहरू पनि भयो होइन, सबै कुराहरू पाइन्छ कि यहाँ सस्तो सस्तोमा। एकछिन गयो, यहाँ प्लास्टिकहरू पनि पाइन्छ। गोमीहरू हाल्दाखेरि चाहिँ, गोमी हाल्दा चाहिँ हामीले यस्तो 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 प्लास्टिकमा हालेर फाल्नुभयो भने एकदम सजिलो हुन्छ कि तपाईँहरूलाई। कहाँ गयो यो सानोमा, ट्याक्कै यसमा यो प्लास्टिकमा हालेर फाल्नुभयो भने एउटा लैजानु पऱ्यो हामीले पनि। यस्तो कालो प्लास्टिकमा हाल्ने पहिला, अनि चाहिँ त्यो रातो प्लास्टिकमा हाल्ने भने सजिलो हुन्छ तपाईँहरूलाई। अरू बसेको ठाउँ अनुसार फरक फरक हुन्छ होला प्लास्टिक त, तर पहिला चाहिँ यो कालो प्लास्टिकमा हाल्ने अनि एउटा बाँधेर राख्ने, यो फुल भएपछि त्यहाँदेखि अर्कोमा हाल्ने, अर्को फुल भएपछि चाहिँ बल्ल फाल्दा हुन्छ। यो दुइटा दुइटा अट्छ कि त्यसमा, तपाईँलाई एकदम सजिलो, पैसाको खपत हुन्छ यस्तो गऱ्यो भने।
हेर सबै त्यो चाहिँ नुन मसला बेसारहरू राख्ने भएर,
के भयो?
नुन मसला बेसारहरू राख्ने भएर।
अँ त राम्रो रहेछ।
ल
500 हो नि, थाहा नि छ त अनि रुममा त चलाइरहेको त अहिले।
के भयो त? होइन कि सबै एकै ठाउँ राख्न पाएन नि त।
ल ल ल,
यो दुइटामा कुन हाल्नु?
कुनै पनि नहाल। अरू के देखाइदिउँ त गाइस तपाईँहरूलाई, के के कुराहरू चाहिन्छ त अरू? यहाँ अब किचन पुस्ने टावेलहरू पाइन्छ होइन, किचन पुस्नेहरू यता सानो सानो टावेलहरू एउटाभित्र 100 तिनवटा हुन्छ कि दुईवटा हुन्छ, कुनै तिनवटा कुनै दुईवटा हुन्छ होइन। यसमा त चारवटा रहेछ, 100 रुपियाँको चारवटा। यस्तो यस्तोहरू पाइन्छ गाइस है, सबै कुराहरू पाइन्छ, के के पाइन्छ भने एकचोटि भित्र छिर्नुभयो भने, एकचोटि भित्र छिरेर अनि एकचोटि भित्र छिरेर यता हुन्छ नि सर यता मात्रै हेर्नुभयो भने आफूलाई के चाहिएको त्यो सबै कुराहरू पाउनुहुन्छ।
ए होला ए चाहियो मलाई
नत्र यत्तिकै घुम्दा पनि केही फरक पर्दैन तपाईँहरू होइन। अब सबै कुराहरू आफूलाई यसै घुम्दै जाँदाखेरि के के कुराहरू मनपर्छ त्यो कुरा लिन सक्नुहुन्छ।
लुगा धोएर के
यतातिर यस्तो यो फाल्ने कुरा, गोमी फाल्ने कुरा, अनि झाडुहरू, बाल्टीहरू होइन, लुगा धुनलाई सजिलो हुन्छ होइन। वासिङ मेसिनमा पनि धुन त सजिलो हुन्छ। वासिङ मेसिनमा चाहिँ नेपालबाट आउँदा बित्तिकै वासिङ मेसिनमा त नयाँ नयाँ कपडाहरू नहाल्नु होला है गाइस, सबै च्यातिन्छ, कुनै च्यातिन्छ कुनै के हुन्छ है। यसको कति कपडा च्यातियो त्यतिकै फालियो, हाल्नु हुँदैन त्यस्तो कुराहरू। यहाँ भाँडा धुने साबुनहरू पाइन्छ। अनि यतातिर यो भइहाल्यो है। अब तपाईँहरू भाँडा धुने कुराहरू, भाँडा धुने आइटमहरू हेर्दाखेरि अलिकति त्यस्तै लाग्ला है, भिडियो त खासै केही राम्रो हुँदैन यस्तो हेर्नुमा पनि, तर तपाईँहरूले धेरै कमेन्ट गर्नुभएको भएर बनाइदिएको ल।
तोरीको लागि लानु।
के अरे निकेल बाउलाई यता हेर त, के बाउलाई भन्दा कम देखिएन यस्ता। कुन चाहिँ लन्छ है अब चाहिँ भे अब त्यो रुममा मैले त के भएको रुममा केही थाहा छैन यार। यतातिर यस्तो कपडा सुकाउने कुराहरू पाइन्छ है। हामीलाई एकदम इम्पोर्टेन्ट चाहिने कुराहरू के के हुन्छ भने यहाँ लाइटहरू पाइन्छ होइन, 100 रुपियाँमा हेकुएनमा है, रुपियाँ भन्न आउँछ झ्याप्पै होइन, हेकुएनमा है, त्यो जापानिज पैसामा आउने हो। मलाई चाहिँ झ्याप्पै रुपियाँ रुपियाँ भन्न आउँछ कि। यहाँ यस्तो लाइटहरू पाइन्छ, ट्याक्कै यो लाइटमा हाल्ने कुराहरू हुन्छ होइन, यो निकाल्ने ट्याक्कै हाल्ने सजिलै। अनि यहाँ ब्याट्री हाल्नुपर्छ 4वटा है, अनि ब्याट्री चाहिँ छुट्टै किन्नुपर्छ, यहाँभित्र हुँदैन। ट्याक्क यहाँ लाइटहरू थरी थरीको लाइटहरू हुन्छ, यस्तो लाइट त्यस्तो यस्तो सबै कुराहरू थरी थरीको हुन्छ। लाइटहरू धेरै चोरिदिन्छन् कि यहाँ चाहिँ बाटो उसमा राख्दाखेरि काममा जाँदाखेरि चाहिँ पार्किङमा राख्यो भने लाइटहरू चोरिदिन्छन् है। अब के भन्नु त, कसको काम हो, भेटेहरूको काम हो कि भियतनामीहरूको पनि हुन्छ, नेपालीहरू पनि हुन्छन्, जस्तो पनि हुन्छन् है। अब कति अब नदेखिसम्म अब यही चोर भनेर जानु भएन होइन, चोरिदिन्छन् क्या। मेरो पनि धेरैचोटि चोरिदिइसकेँ। अरू के चाहिन्छ हामीलाई इम्पोर्टेन्ट कुरा भनेको अरू के हो? अब यो गोमी, अब नेपालबाट आउँदा चाहिँ एउटा गोमी चाहिँ यसो गोमी राख्ने कुरा लैजानुपर्छ। यस्तो गोमी राख्ने कुराहरू त होस्टेलमा त हुन्छ है, बाहिर रुम लिने बेला चाहिँ यस्तो लिनुपर्छ है। होस्टेलमा त अब सबै कुरा रेडी भएको हुन्छ, अलिअलि बनाउने सामान कुराहरू पनि हुन्छ, अलिअलि लिनुपर्छ आफूले। अघि मैले देखाइहालेँ होइन, त्यस्तो लिनुपर्छ।
यस्तोमै हो कि
अनि रुम लिँदाखेरि पछि रुम सरेर लिँदाखेरि चाहिँ यस्तो यस्तो कुराहरू लिनुपर्छ। तर होस्टेल बस्दाखेरि चाहिँ एकचोटि त हेर्नु आइहालिन्छ होइन, कोही साथीहरूसँग सेम्पाईहरूसँग आइन्छ, थाहा भइहाल्छ त्यति बेलासम्म। त्यही पनि अहिले जानकारी गराइदिएको ल।
यस्तोमा हो कि अङ्कलले लगाएर माटो हालेर राख्नु,
त्यस्तैमा हो, रुममा भएको पनि मिल्छ कि अब गरेदेखि त नगरेर हो कि,
त्यसमा अलि मिल्दैन कि त्यो।
गरे त जेमा पनि मिल्छ। अरू के हेर्ने, थाल हेर्ने है। अनि बर्थडेको लागि बर्थडेको सामानहरू पनि पाइन्छ यतातिर है। यतातिर सिरानीहरू पाइहालिन्छ है, सिरानी भइहाल्यो। यतातिर यस्तो यस्तो सिरानीहरू पाइन्छ, ठ्याक्क सजिलो हुन्छ यो लगाएर सुत्नलाई। हामीलाई उसले चाहिँ होस्टेलमा चाहिँ एक सेट सबै बेडहरू हुन्छ होइन, अनि अरू अरू अलिकति हामीलाई कुनैलाई सानो हुन्छ कुनैलाई ठुलो हुन्छ नि त, सिरानी सानो हुन्छ नि त धेरै जस्तोलाई, पातलो हुन्छ सिरानी, यत्रो पातलो सिरानी अनि एउटा मात्रै भयो भने त सानो हुन्छ नि त।
यस्तो लगाउन पर्ने थियो हेर न।
त्यही भएर अलिकति अर्को एक्स्ट्रा यस्तोमा किन्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यस्तोमा अब भित्र घरभित्र लाउने चप्पलहरू पनि पाइन्छ होइन, यसरी किन्न सक्नुहुन्छ घरभित्र लाउने। अथवा अब एउटा चप्पल त नेपालबाट ल्याउँदा पनि हुन्छ, नभए यहाँ आएर किन्दा पनि हुन्छ है, यहाँ पनि पाइन्छ। लेडिजले लाउने जेन्ट्सले लाउने जे पनि पाइन्छ कि यहाँ त।
चप्पल किन्ने हो?
पर्दैन किन किन्ने हो,
यो कस्तो लाग्यो?
नराम्रो लाग्यो राख त्यहीँ। रुममा छ त त्यत्रो धेरै
त्यो गिलो भइसक्यो।
गिलो भयो नि त्यो, अब त्यो च्यात्तेसी बेला अर्को ल्याउने हो।
अब त पर्दैन, राम्रो बनाउनु पर्ने नेपालबाट।
रुममा हुँदा हुँदै किन लैजाने हो त नि। अरू के देखाइदिनु, इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिज मात्रै देखाइदिन्छु ल।
डलहरू पनि देखाइदिनु न।
डलहरू पनि पाइन्छ है ल, लेडिजलाई मनपर्ने चिजहरू छ भने। यहाँ चाहिँ यो ह्याकुएनको होइन होला कुनै, यहाँ पैसा लेखा हुन्छ है पछाडि, यो 500को है, यहाँ पैसा लेखा हुन्छ सबै। यो प्रायः ह्याकुएनको हुँदैन होला यस्तो चिजहरू त। यो सिरानी यो केमा यो बस्ने कुरा हो क्या, यसमा पनि पैसा लेखाएको छ 300 रुपियाँ है। यो चाहिँ ह्याकुएनको हुँदैन, अलिकति महँगो पर्छ।
यो त हाम्रो किचन डाइनिङ टेबल सानो हुन्छ क्या है?
त्यत्रो पनि ल अरू के गर्ने हो। अब यता यस्तो गिलासहरू प्याक खाने गिलासहरू हुन्छ होइन, प्याक खान मजा आउँछ नि यस्तो गिलासमा होइन गाइज? कमेन्ट गरौँ है कस्तो हुन्छ यस्तो गिलासमा। यस्तो गिलासमा प्याक खान मजा आउँदैन त। लेडिजको लागि को कसको लागि यस्तो वाइन खाने हो कि के खाने हो होइन, ट्याक्क यस्तो वाइन खाने हो कि के खाने हो। कान्छा तैँले वाइन खाने भाइले लिएर जाऊँ के आज वाइन खाने गिलास लैजाने हो? खान्छस्?
अब जुस हालेर जुस हालेर
हँ, जुस हालेर यस्तो किन खाने? तँलाई त एकदम सिम्पल भाँडा गिलास ल्याइदिनु पर्छ। यस्तो गिलास ल्याइदिन्छु तँलाई, गिलास हालेर के अरे जुस हालेर खानुलाई यस्तो हुन्छ।
भयो।
यता यस्तो यस्तो थालहरू पनि पाइन्छ, बोड्कोहरू पनि पाइन्छ होइन। यतातिर हुन्छ अझै हामीले युज गर्ने थालहरू चाहिँ यहाँ तल त्यतिर हुन्छ होइन, भाँडाको सेक्सनतिर किचन आइटमहरू सायद यस्तोतिर थालहरू हुन्छ, राम्रो राम्रो थालहरू होइन, बड्कोहरू सबै कुराहरू छ। एभ्रिथिङ is available भन्छन् नि, के हो आफू खासै इङ्ग्लिस जान्दैन है म फेरि। यहाँतिर यहाँको कल्चरको भाँडाहरू हो कि यो चाहिँ यस्तो पाउँछ। अनि यतातिर चियाहरू राख्ने कुराहरू पाउँछ। अब यो चाहिँ बर्थडेमा गिफ्ट दिने चाहिँ एकदम बर्थडेतिर गिफ्टहरू दिन हुन्छ है, यो चाहिँ एकदम सजिलो। जम्मा 300 कति रुपियाँ पर्छ यसलाई, 500 रुपियाँ पर्छ जम्मा होइन। बर्थडेमा गिफ्ट दिनुलाई चाहिँ राम्रो हुन्छ। अरू यता कपहरू चाहिँ यहाँ चाहिँ धेरै स्पेसल चिजहरू पाइँदैन नि त बर्थडेमा दिनलाई, अनि त्यही भएर यस्तै यस्तै चिजहरू यहाँ क्याङबाटै लगेर दिने हो क्या बर्थडेमा चाहिँ सजिलो हुन्छ। अझ यहीँ छौ तिमी? ल हिँड त प्यारी,
होइन, मैले अस्ति यस्तै 11 PM।
निन्द्रा लागेको छिटो न जाऊँ न। कलेज गएको गरेर आएको म चाहिँ है, राति भइसक्यो यहाँ चाहिँ, यहाँको 8 बज्न 8 बजिसक्यो होला सायद। अघि पानी परिरहेको थियो दिनभरि, त्यही भएर भर्खरै यहाँ नोट लिनुपर्ने भएर आएको। अब यसले के के लेखायो त्यत्रो धेरै हेर्नु न, यत्रो धेरै के के लेखिसक्यो ल, के देख्नुहुन्न राम्रो राम्रो चिजहरू जे पनि लिनु मन लाउँछ। खास नोट मात्रै लिन आएको कि यहाँ, मलाई नोट चाहिएको भएर। कलेज चाहिँ अब 9 बजेबाट 9:30 बजेबाट 4:30 बजीसम्म छ, 10वटा सब्जेक्ट छ क्या अहिले, त्यही भएर यत्रो धेरै लिएको। दिनमा पढ्ने त दुईवटा सब्जेक्ट मात्रै हो, तर बुक चाहिँ धेरै नै छ। ल जाउँ जाउँ जाउँ। अब यहाँ आउनुभयो भने सामानहरू सबै मस्त आफूले रोज्ने हो होइन। अब अगाडि टक्क गेटहरू ढोकाहरू खोलेको हुन्छ, कसैलाई केही बोल्नु पर्दैन, आफ्नै सामानहरू सबै आफूले रोज्ने हो होइन। सबै आफूले रोजेर यस्तो भाँडामा लिएर हिँड्ने पनि पाइन्छ होइन, रोज्ने। अनि त्यहाँ लास्टमा गएर त्यहाँ काउन्टरमा लगेर दिने, ओनेगाइसिमासु भन्यो भने तिनीहरूले उ गरिदिन्छन्, बिलहरू गरिदिन्छन्। अनि पैसा चाहिँ क्यासबाट दिन्छस् कि कार्डबाट दिन्छस् भन्थ्यो, अनि क्यासबाट दिए भइहाल्छ, क्यासबाट दिन्छु भन्यो भने हुन्छ। कतैतिर आफै हाल्ने पैसा हाल्ने ठाउँ पनि हुन्छ होला होइन, यहाँ चाहिँ आफै दिनुपर्छ पैसा। देखाउँला तपाईँहरूलाई।
यहीँ होला दिनुपर्छ होला। ए ऐनाहरू पनि पाउँछ होला नि लेडिजको लागि।
ल भनिसकिस् त तैँले, अब म के भन्नु पऱ्यो र? लेडिजको लागि मात्रै हो, जहाँ पनि राम्रो राम्रो चिज पायो भने हाम्रो लागि केही पाउँदैन। यिनीहरूलाई चाहिँ मार्केटतिर पनि सस्तो सस्तो हुन्छ कपडाहरू है, भेस्टहरू कस्तो सस्तो सस्तो हुन्छ क्या, 1000-1200मै आउँछ है। हाम्रो लागि भने 2-3 हजार पर्छ, 3000 4000 मात्रै भेस्टलाई मात्रै पर्छ क्या। सस्तो पनि हुन्छ, तर सस्तो कुनै राम्रो मन परे हुँदैन हामीलाई, कुनै के हुन्छ है। लेडिजहरूको त कस्तो राम्रो राम्रो देखिन्छ कि हेर्दाखेरि टक्क। नेपालबाट आउने लेडिजहरूले चाहिँ जिन्स प्यान्टहरू, बक्स प्यान्टहरू हुन्छ नि, ट्र्याकहरू अलिकति धेरै हालेर हुन्छ। भेस्टहरू त यहाँ पनि पाइन्छ राम्रो राम्रो। उयोले यहाँबाट यहाँ आएर कतिचोटि मगाइसक्यो नेपालबाट। त्यस्तो गर्नुभन्दा नेपालबाट राम्रो राम्रो प्यान्टहरू लिएर आउने आफू आउँदा, अरू कपडाहरू चाहिँ यहीँ आएर किन्नु मिल्छ। भेस्टहरू अरू अरू पहिला पहिला मैले बनाइसकेको भिडियोहरू है, यसलाई सपिङ गर्नु लिएर जाँदाखेरि त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँले अगाडि अगाडि। अझै क्लिपहरू कता हिँडेको?
माडा, एउटा माडा लान्छु मैले भोलि त।
अब फेरि के खानु मन लाग्यो, ल लेख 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 छिटो छिटो, निन्द्रा लाग्यो कि मेरो आँखा पोलिसक्यो। कति धेरै सामान, म त केही लिँदिनँ के तेरो, अब सबै तैँले लिएर हिँड। मलाई नोट लिन आएको मान्छेलाई के के लिएर ए
भोलिको लागि त मैले बिस्कुट लिएर आइसकेँ।
अनि के लिने के हेरेको त्यो त माडा यहाँ पाइँदैन नि। यो त यहाँ के माडा पाइँदो रहेछ है, अमिलो अमिलो चिज। त्यो माडा होइन, त्यो माडा होइन, अहिले भर्खर के खाएर आएको त्यत्रो धेरै?
अनि खाऊँ न त।
दिनदिनै के चिन के अरे दिनमै धेरै कुरा खान हुँदैन कि, मान्छे बिरामी भइन्छ। यस्तो यस्तो माडाहरू पाइन्छ क्या यहाँ,
यो खती हो, खती।
अमिलो पिरो के के हुन्छ यो।
यो खान पर्छ, काम गर्ने बेला निद्रा लाग्दैन।
त्यो खानुपर्छ अरे, काम गर्ने बेला निन्द्रा लाग्दैन अरे, काम गर्ने बेला हाई पनि आउँदैन होइन।
म
यो यस्तो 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 के खाने भने काम गर्ने बेलामा निन्द्रा लाग्दैन अरे गाइज।
त खाँदै नि त।
अनि गुलियो छ त होइन त्यहाँ आमाको त्यो के लेखेको थियो। ल हिँड हिँड जाउँ जाउँ।
नेपालको जस्तो पनि पाइन्छ अरे
नेपालको के पाइन्छ अरे?
डल्ले भुजा।
ए नेपालको जस्तो यस्तो पनि पाइँदो रहेछ ल गाइज। नेपालमा पाइन्छ नि यस्तो, के भन्छ यसलाई, डल्ले भो के डल्ले भुजा के।
डल्ले भुजा। डल्ले भुजा। डल्ले के त?
हामीले त अर्कै भन्थ्यौँ सानोमा खाँदा, लड्डु भन्थ्यौँ, लड्डु मलाई याद आयो ट्याक्कै। सानोमा खाँदा लड्डु भन्थ्यौँ, आजकल त लड्डु त भैयाहरूले बनाउने खाले भइहाल्यो है, यस्तो लड्डु भन्दैन।
यो चाहिँ अङ्गुरको मिठाई, यो चाहिँ पाइनएप्पलको, यो चाहिँ ए अदुवाको नि त मिठो भन्ने यो त एप्पलको।
यो चाहिँ अङ्गुर। ल ल जाम जाम जाम, टाइम छैन कि यस्तो यस्तो गरेर बनाउनलाई, टाइम छैन तिनीहरूलाई भन्दा। भोलि बिहानै गएको हो, काउन्टरमा जाने, ट्याक्क जाने, हेर्नेलाई यसले के भन्छ यो
मेरो पर्स पनि आइछ।
के भन्दा कि त्यसलाई रिड गर्दाखेरि निस्किन्छ त्यहाँ साथ आफ्नो पर्स। क्या क्युट देखियो त तिमी त।
त्यो पर्स पनि मैले ल्याइदिएको फेरि।
अघि मैले क्यामेराले तेर्साउँदै हिँडेको त यिनीहरूले मलाई फर्की फर्की हेरिदिइरहेको कि, मलाई त अचम्म लाज लागिदिरहेको भने। भिडियो गर्नु पनि मान्छेले हेरिरहेको हुँदैन है, यता उता हेरिरहेको हुन्छ, लाज लाउँछ कि भिडियो गर्नु यता उता। यो नियमदिनहरूलाई झन् कस्तो हुँदो रहेछ खै, हेरिरहेको हुन्छन्। कति ढिलो गरे हो किन ओछ्याहरू खानुपर्छ क्या केही। यस्तो साइकलमा हाल्ने ब्याट्रीहरू यहाँ पाइन्छ गाइस, ट्याक्क ब्याट्रीको आइटमहरू। ठुलो धेरै सामान लिइसकेको छ यसले। नोटबुक लिनु भनेर आएको, के के लिएर
एक दिन
के अरे
एक दिन सानो डलहरूलाई नुहाइदिन।
त्यो गुडिया पनि लिएको ल र त्यहाँ भित्ता भित्तामा फाल्छ ल र अहिले यहाँ छ।
अब तपाईँले अब न्युइयरमा गिफ्ट दिन्न, आफूले आफूलाई किनेर गिफ्ट दिनु।
ओ my God, last dialogue हाने यार, मलाई गिफ्ट दिन्न अरे। अस्ति मलाई त्यत्रो गिफ्ट दियो होइन मैले बर्थडेको बेलामा। बिल चाहिँ यहाँ आउँछ गाइस, यस्तो तरिका तिरिमिरी तिरिमिरी गरेर बिल।
मै
ल गाइस, यस्तो खामी पनि पाइयो है ह्याप्पिमा चाहिँ धेरै जस्तो यस्तो खामीहरू पाइन्छ होइन। हामीले पहिला पनि यस्तो खामीले एउटा चक्कु किनेको थियो कि यो चाहिँ छ नि खाली ठाउँहरूमा सबै भोराएर यसले भोराएर लिएर आउने भने यस्तो पाइन्छ कि यस्तो प्लेटहरू, त्यही होला यस्तो प्लेट पाइन्छ कि 23वटा ल्याएर भोरायो भने यस्तो प्लेटहरू पाइन्छ होइन। त्यहाँ अब कति 300 रुपियाँको हो कि प्लेटहरूलाई 300 ल्याएको त्यस्तै के के पाइन्छ। ल गाइस, आजको लागि यति नै भिडियो होइन। मलाई अलिकति यहाँ आउने काम पनि परेको थियो, त्यही भएर तपाईँहरूको कमेन्टहरू पनि आइरहेको थियो ह्याकेनको भिडियो बनाउनु न भनेर। धेरै कमेन्टहरूको बावजुद अलिअलि काम पनि परेको हुनाले तपाईँहरूको लागि एउटा राम्रो हुनसक्छ त्यो भिडियो बनाएर राखिदिएको छु, हेर्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गरिदिनु होला है। टाइम मिलाउँदाखेरि, टाइम हुँदाखेरि तपाईँहरूलाई भिडियो बनाउने कोसिस गरिरहेको छु। यस्तै छ परदेशी जिन्दगी, टाइम हुँदा मात्रै यो सबै कुरा होइन। सो आजलाई यति नै guys, bye bye, see you in next video.